सहकारीको रकम हिनामिना गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदमा प्रतिवाद गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अब सडकबाट पनि प्रतिवाद गर्ने निर्णय गरेको छ। गृहमन्त्रीले सहकारीको रकम हिनामिना गरेको दाबीसहित कांग्रेसले उनलाई अनुसन्धानको दायरामा ल्याउन सरकारसँग संसदीय छानबिन समितिको माग गर्दै आएको छ। तर प्रहरीले अनुसन्धान गरिरहेका गृहमन्त्री लामिछानेको मुद्दा कमजोर पार्ने गरी सरकारले उनलाई उन्मुक्ति दिएको भन्दै कांग्रेसले सदन र सडक दुवै ठाउँबाट प्रतिवाद गर्ने निर्णय गरेको हो। यसअघि पनि पार्टीका भातृ सङ्गठनहरू नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घले सडकमा उतारेको कांग्रेसले आइतबारदेखि भन्ने केन्द्रीय सदस्यहरूलाई नै कमान्डर बनाएर सडकमा उतार्ने निर्णय गरेको छ।
नेपाली कांग्रेस सदनभित्र पनि सशक्त संसदीय छानबिन समिति लगायत तमाम मुद्दाहरूलाई पनि सँगसँगै लिएर जाने। अब सदन मात्र हुँदैन, प्रतिपक्ष दल नेपाली कांग्रेस अब नेपाली जनताका सवालहरू र यी तमाम मुद्दाहरूको विषयमा चाहिँ हामी काठमाडौँ केन्द्रित हुनेछ हाम्रो विरोध सभा। त्यसपछि यस्ता विरोध सभाहरू सबै प्रदेशमा जानेछन्।
संसदमा कांग्रेसको अवरोधका कारण लामो समय आफूमाथि लागेको आरोपको खण्डन गर्न गृहमन्त्री लामिछानेले पाएका थिएनन्। तर सत्तापक्ष र प्रमुख प्रतिपक्षी दल बीचको सहमतिपछि जेठ 6 गते आइतबार संसदलाई सम्बोधन गरेका लामिछानेले आफूमाथि लागेको आरोपको खण्डन गर्नुभन्दा पनि कांग्रेसलाई धम्काउने शैलीमा प्रस्तुत भएपछि कांग्रेस थप रुष्ट बनेको हो। कांग्रेस महामन्त्रीले देशको सूचना विदेशीलाई बेच्ने गरेको ठूला भ्रष्टाचारका प्रकरणमा कांग्रेसका शीर्ष नेताहरू मुछिएको र त्यसका फाइल खोल्ने चेतावनी गृहमन्त्रीले संसदको रोस्टमबाट दिएपछि कांग्रेस थप चिडिएको हो।
त्यस्ता आरोपहरूलाई कि पुष्टि गर्नुपर्छ के होइन भनेदेखि जसले आरोप लगाएको छ उसलाई नेपाली कांग्रेसले छोड्दैन, त्यसको मूल्य चुकाउनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी चाहिँ किनभने एउटा आरोप लगाउने, सङ्गीन आरोप लगाउने र संसदीय छानबिन समिति गठनै गर्न नदिने र जुन टिओआर समेतको संसदीय छानबिनको कुरा गरे त्यो गठनै नगर्ने कारणले पनि अब सब गृहमन्त्री चाहिँ संसद कुर्सीमा बसिरहने कुरासँग नेपाली कांग्रेस सहमत छैन। हामी उहाँको राजीनामाको मागसहित अगाडि बढ्छौँ र सदन र परेदेखि हामी सडक दुइटै तताएर अगाडि बढ्छौँ।
त्यसो त सहकारीका साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुछिएको गिरिबन्धु टी स्टेटको प्रकरणको मुद्दा पनि कांग्रेसले संसदमा उठाउने तयारी गरेको छ। सत्तारूढ दलका नेताहरू जोडिएका भ्रष्टाचार र अनियमितताका प्रकरणहरूलाई श्रृङ्खलाबद्ध रूपमा उठाउने तयारी कांग्रेसको छ। तर सत्तारूढ दलहरूले भने सहकारीको रकम हिनामिना भएको प्रकरणलाई सत्तासँग सौदाबाजी गरेको भन्दै कांग्रेसलाई धैर्य हुन आग्रह गरेका छन्।
कांग्रेस सरकारभन्दा बाहिर रहन सक्दैन, त्यसकारण ऊ सरकार छोडेको भोलिपल्टदेखि पानी बिनाको माछा जस्तो एक प्रकारको छटपटी नेपाली कांग्रेसमा देखिएको छ। यो दुःखद कुरा हो। संसदको ठुलो राजनीतिक शक्ति हो कांग्रेस। उसले देशका यी तमाम समग्र चाहिँ समस्याहरू देखिरहेको छ। समाधानको लागि कुनै दृष्टिकोण, कुनै नीति, कुनै योजना, कुनै कार्यक्रम प्रस्तुत गरेर जान सक्ने उसले योग्यता देखाउनु पर्थ्यो, त्यो सकेन। गठबन्धन उहाँहरूको थियो, नेकपा एमाले गठबन्धन भत्काएको होइन, उहाँहरूले टिकाउन सक्नु भएन। नेकपा एमालेलाई बाहिर राख्दा देशको आजको चुनौतीहरूको समाधान गर्न सक्दैन भन्ने गठबन्धनभित्रकै दलहरूलाई लाग्यो। त्यस कारणले गर्दा नयाँ सत्ता सहयात्राको प्रारम्भ भयो। नेकपा एमालेको सहभागितामा यो सरकार बनेको छ। यो सरकार ढुक्कका साथ यो नेपालको चार किल्लाबाट बनेको सरकार हो। यही सरकारलाई ढाल्नका लागि 30 दिन 28 दिनका म्याद दिएर नेपाली कांग्रेसका सांसदहरू, नेताहरू लागिरहनु भएको छ।
वर्तमान सरकार ढाल्न प्रतिपक्षी दल नेपाली कांग्रेस खुलेरै लागेको देखिन्छ। जसरी पनि सरकार ढाल्ने खेलमा लागेको कांग्रेसले माधव नेपाल र उपेन्द्र यादवलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ भने नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई प्रदेशको मुख्यमन्त्री दिने आश्वासन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक विश्वासको मत लिँदा 157 जना सांसदको मत पाएका थिए। त्यसैले सत्तारूढ दलभित्र थोरै तलमाथि गर्न सके सहजै सरकार ढाल्न सक्ने बुझेको कांग्रेसले गृहमन्त्री रवि लामिछानेलाई निशाना बनाएर विपक्षी मोर्चालाई बलियो बनाउँदै लगेको छ।